राष्ट्रपतिले बालेन शाहसँगै संवाद गर्न सक्ने, रोकिए 4 अध्यादेश, पार्टीको दबावमा राष्ट्रपति। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका मध्ये 6 मध्ये 2वटा अध्यादेश जारी गरे। हिजो छुट्टा छुट्टै समयमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक खरिद दोस्रो संशोधन र बाँकी सहकारी सम्बन्धी अध्यादेश जारी गरे। बाँकी 4वटा भने शीतल निवासमै होल्ड गरिरहेका छन्। राष्ट्रपतिले हिजो अध्यादेशबारे संविधानविदहरूसँग परामर्श गरे। करिब 2 घण्टाको छलफलमा सरकारले एकैपटक यति धेरै अध्यादेश पठाउँदाको अवस्था र ती सबै जारी गर्दा संवैधानिक जटिलताबारे जिज्ञासा राखेको बताइन्छ। दुई पटकसम्म फिर्ता गरेको अध्यादेश पनि हुबहु आएको भन्दै त्यसबारे के निर्णय लिने भन्ने बारे पौडेलले सोधेका थिए। संविधानको सीमामा रहेर कदम चाल्न उनलाई सुझाव दिएको छ। केपी ओली सरकारले पनि सोही अध्यादेश पठाएको थियो। सुशीला कार्की नेतृत्वले पनि पठाएको थियो। अहिले फेरि सरकारले सोही अध्यादेश हुबहु पठाएको छ। अब के गर्ने भनी उनले सोधेको शीतल निवासको एकाएक कानुनविदले बताएका छन्। सरकारले स्वीकृतिका लागि पठाएका यी अध्यादेश जारी हुन बाँकी छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश, संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउने, बैठक तथा सिफारिस कार्यविधि सुधार गर्ने, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, विश्वविद्यालय र प्रतिष्ठानमा भएका राजनीतिक नियुक्ति तथा मनोनयन पुनरावलोकन गर्ने, नयाँ पदमुक्ति व्यवस्था मिलाउने। नम्बर 3, नेपाल ऐन संशोधन अध्यादेश, 20वटा कानुन संशोधन गर्ने, भूमि नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बिमा लगायतका क्षेत्रमा कानुनी अवरोध हटाउने। नम्बर 4, सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश, राजनीतिक रूपमा नियुक्ति सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्ने विशेष व्यवस्था। कानुनविदहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा थप परामर्श गर्न सुझाव दिएका छन्। राष्ट्रपति पौडेलले संवैधानिक परिषद अध्यादेशबारे कुनै धारणा नराखी कानुनविदलाई धन्यवाद दिएर छलफल टुङ्ग्याए। परामर्शमा बद्रीबहादुर कार्की, महादेव यादव, पूर्णमान शाक्य, भीमार्जुन आचार्य र टीकाराम भट्टराई सहभागी थिए।
बौद्ध दर्शनका प्रवर्तक, राष्ट्रका गौरव, विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2570औं बुद्ध जयन्तीको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका बौद्ध धर्मावलम्बी एवं सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइ को शान्ति, सुख, शान्ति र समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सङ्घले यसको थापना कालदेखि नै अहोरात्र समर्पित रही भजन खलह चिरस्थायी गर्न पुर्याएको योगदानको म सराहना गर्दछु। यस वर्ष बुद्ध जयन्ती हीरक वर्षको रूपमा हिरण्यवर्ण महाविहार तारेमाम सङ्घ नागबहालले भगवान बुद्धको प्रतिपादन गर्नुभएको त्रियानका विभिन्न कार्यक्रमहरूको आयोजना गरी हजारौं श्रद्धालु जनसमुदायलाई सत्मार्गमा लाग्ने प्रेरणा प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। बुद्धका उपदेशले मानव जातिलाई सुख, शान्ति र आनन्द दिलाउने भएकाले उक्त ज्ञानको संसारभर प्रचार प्रसार भइरहेको छ। शान्तिका प्रतीकका रूपमा सम्मान गरिने महामानव गौतम बुद्धको जन्मभूमि नेपाल हुनु हामी सबै नेपालीहरूका लागि गौरवको विषय हो। शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ एवं सबल बनाउन हामीले सक्नुपर्छ। हाम्रो देश नेपालमा जन्मिएका बोधिसत्व सिद्धार्थ गौतम बुद्धले प्रतिपादन गर्नुभएको बुद्ध धर्म तथा बौद्ध दर्शन विश्वव्यापी रूपमा फैलिएको छ। उहाँले देखाउनु भएको चातुर्य, सत्य, प्रतीत्य समुत्पाद र आर्य अष्टाङ्गिक मार्गले विश्वका सबै प्राणीहरूको दुःखबाट मुक्तिको बाटो देखाएको छ। आजको विश्व अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थपरायणता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। शान्ति, सहअस्तित्व, मध्यम मार्ग र करुणामा आधारित बुद्धको दर्शनले विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ। हामीले बुद्धका अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा रूपान्तरण गर्न सकेमा मात्र दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिन्छ। अन्त्यमा 2570औं बुद्ध जयन्तीको यस शुभ अवसरमा बुद्धका उपदेशहरूलाई आत्मसात गर्दै एकता, सहिष्णुता, सद्भाव र विश्व शान्तिको अभियानमा समर्पित हुन हामी सबैलाई प्रेरणा मिलोस्। जय नेपाल।
बुद्ध जयन्तीको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मैले यहाँहरू समक्ष म धर्म देशना गर्न सक्दिनँ, मलाई आउनु पनि आउँदैन। तसर्थ मैले आजको यो प्राङ्गण, यो फोरमलाई चाहिँ अलिकति यो धर्म सम्बन्धी अथवा हाम्रो धार्मिक कुराहरूमा चाहिँ अलिकति सहजीकरण होस् भन्नेतर्फ चाहिँ म अलिकति ध्यान आकर्षण मात्रै गर्ने प्रयास गर्छु। म महानगरको मेयर भएको 9 वर्ष भयो। यो 9 वर्षको दौरानमा हामीले ललितपुर महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो। सबै नै बनाउन सिद्धियो भने नै फरक परेन, एउटा दुईटा अन्डर कन्स्ट्रक्सनमा छ। तर यो बनाउँदै गर्दाखेरिको अवस्थामा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो।